जेन्जीहरूलाई विद्रोहका लागि सडकमा उत्रिन बाध्य पार्नेहरूमध्येका एक नेकपा एमालेका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्ला घटनाक्रमलाई विदेशी षड्यन्त्रसँग जोड्दै कार्यकर्ताहरूलाई हरेस नखान आग्रह गरेका छन्। संविधान दिवसका अवसरमा असोज 3 गते पनि सन्देश जारी गर्दै नेपाल प्रहरीसँगै नभएका हतियार प्रयोग गरिएको र आफूले ताकेर गोली हान्न आदेश नदिएको भन्दै घटनाको नैतिक जिम्मेवारी समेत नलिएका ओलीले आफूलाई भेट्न आउने पार्टीका नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूलाई विदेशी षड्यन्त्र रहेको भन्दै हरेस नखान आग्रह गरिरहेका छन्। यो विदेशी षड्यन्त्र हो, सबै कुरा खानु, हरेस नखानु, नआतिनु, समयसँगै सत्य प्रकट हुन्छ, हाम्रो गल्ती केही छैन, सबै कुरा ठिक हुन्छ, फेरि हामी लयमा फर्कन्छौँ, आफूलाई भेट्न पुगेकाहरूसँग ओलीले भनेका छन्। ओलीका अनुसार पार्टीप्रतिको विश्वास र दृढतामै शक्ति निहित छ। पार्टीभित्रै पुनर्गठनको आवाज बुलन्द भइरहेका बेला अध्यक्ष ओलीले अध्यक्ष पद नछाड्ने संकेत गर्दै समयले सत्य उजागर गर्ने विश्वास व्यक्त गर्दै पार्टी फेरि लयमा फर्कने दृढता दोहोर्याएका छन्। नेपाल प्रहरीसँग नभएका हतियार प्रयोग भएको र आफूले गोली हान्न आदेश नदिएको भन्दै उनले आफूलाई निर्दोष देखाउन खोजे, तर घटनाको नैतिक जिम्मेवारीबाट पन्छिनुले उनको नियतमाथि प्रश्न उठिरहेको छ। वर्तमान अवस्थामा जनआक्रोश बढिरहेका बेला ओलीले विदेशी षड्यन्त्रको हौवा खडा गरेर जनतालाई भ्रमित पार्न खोजेको देखिन्छ। यो उनको पुरानै शैली हो, जहाँ उनी आफूमाथि उठेका प्रश्नहरूलाई मोड्न राष्ट्रवाद र विदेशी हस्तक्षेपको नारा प्रयोग गर्छन्। उनले नेता, कार्यकर्ता र शुभेच्छुकहरूलाई हरेस नखान आग्रह गरिरहँदा यसको पछाडि जनताको ध्यान मोडेर आफ्नो राजनीतिक अस्तित्व कायम राख्ने दाउ स्पष्ट रूपमा देखिएको छ। जेन्जी पुस्ताको विद्रोहलाई विदेशी खेल भन्दै पन्छ्याउनुले उनी जनताको वास्तविक भावनालाई बुझ्न असफल भएको वा बुझ्न नचाहेको प्रश्न देखिएको छ। यो उनको खुराफाती दिमागको उपज हो, जसले जटिल समस्याको समाधान खोज्नुको सट्टा जनतालाई थप लटपट्याएर राजनीतिक लाभ लिने प्रयास गर्छ। बालकोट स्थित निवासमा आगजनी भएपछि अध्यक्ष ओली अहिले भक्तपुरको गुन्डुमा भाडाको घरमा बस्दै आएका छन्। त्यही घरमै पालै पालो नेताहरूसँग भेटघाट गरी राय संकलन गर्दै पार्टी एकता र रणनीतिमा काम गरिरहेको नेताहरूले बताएका छन्। पार्टीभित्र असन्तुष्टि चिर्न र आगामी कदम तय गर्न अध्यक्ष ओलीले 4 दिनमै अधिकांश पदाधिकारीहरूसँग भेट गरिसक्ने तयारी गरेका छन्। जेन्जी प्रदर्शनको क्रममा भदौ 24 गते प्रधानमन्त्रीबाट राजीनामा दिएर सैनिक हेलिकप्टरमा भागेका ओली सार्वजनिक कार्यक्रममा सहभागी नभएपछि भक्तपुरमा डेरा घरमै नेता कार्यकर्ता भेटिरहेका छन्। यसको सम्पूर्ण व्यवस्थापन ओलीका विश्वासपात्रको रूपमा पोलिट ब्युरो सदस्य महेश बस्नेतले गरिरहेका छन्। उनले एमालेमा ओलीको विकल्प नरहेको दावी गरिरहेका छन्। बस्नेतले सुरक्षाको लागि भन्दै युवाहरूलाई 24 घण्टा ओलीको घर परिसरमा परिचालन गरेपछि भने छिमेकीहरूले समेत त्यसरी युवाहरूको भेला नगरिदिन आग्रह गरेको खबर बाहिरिएको छ। बस्नेतले ओलीको वासस्थान वरिपरि युवाहरूलाई सुरक्षार्थ खटाएका थिए। आज बिहानै उनले युवाहरूको ओलीसँग फोटो सेसन समेत गराएको सामाजिक सञ्जालबाटै प्रत्यक्ष प्रसारण गरेका छन्। भिडियोमा ओलीसँग 40 भन्दा बढी युवाले फोटो खिचाएको देखिएको छ। यी भिडियोहरूमा छिमेकीहरूले परिवार र केटाकेटीमा असर परेको भन्दै गुन्डुलाई गुण्डाको अखडा नबनाइदिन आग्रह गरेको देखिएको छ। तर बस्नेतले भने गुन्डुमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिले यस क्षेत्रको गौरव र महत्व अझै बढाएको दावी गरेका छन्। उनले लेखेका छन्, यहाँका स्थानीय बासिन्दामा स्वागत र सत्कारको संस्कार गहिरो परम्परा छ, जुन अहिले पनि निरन्तर देखिन्छ। उनले यस्तो समाचार प्रकाशन गरेको भन्दै लेखेका छन्, जनआस्था जस्ता पत्रिका र सम्पादक किशोर श्रेष्ठ मार्फत चलाएको भ्रामक प्रचार र न्युज 24 मा राजीव खत्रीहरूले गरेका स्टानबाजीपूर्ण दुष्प्रचारले उहाँको व्यक्तित्व वा मान सम्मानमा कुनै असर पुर्याउन सक्दैन। उहाँको गुन्डुको बसाई आज 8औं दिन हो। विगत 8 दिनदेखि यहाँ असामान्य चहलपहल, भेटघाट र उत्साहको माहौल छ। वास्तवमै कसैले नचाहँदैमा कसैको लोकप्रियता वा जनसम्बन्ध घट्दैन। जनताले देखाएको आत्मीयता नै वास्तविक प्रमाण हो।